तपाईँ हामीले हाम्रा लागि नेतृत्व चयन गर्ने छोटो समय बाँकी छ। अर्थात् फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँ हामीलाई मन परेको उम्मेद्वार जिताउनेछौँ। हाम्रो नेतृत्व अर्थात् हाम्रा जनप्रतिनिधि चयन गर्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न मतदान केन्द्रमा निर्वाचनका लागि पूर्ण रूपमा तयारी अवस्थामा देखिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि सम्पूर्ण तयारी पुरा भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मतदान केन्द्रहरूमा सम्पूर्ण तयारी भइसकेको छ। मतदान केन्द्रलाई सुरक्षित गर्न नेपाल प्रहरीले बाहिरी सुरक्षा कडा पारेको छ। मतदातालाई सहज र छिटो मतदान गर्न सहज होस् भन्ने हेतुले महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइन तयारी गरेको छ। महानगरपालिका क्षेत्रभित्रका मतदान स्थलहरूमा ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति एवं अशक्त मतदाताहरूको सहजताका लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 विजय स्मारक विद्यालय मतदान केन्द्रकी मतदान अधिकृत विमला कोइरालाले निर्वाचनका लागि मतदान केन्द्रमा सम्पूर्ण तयारी भएको जानकारी दिनुभयो।
यहाँ चारवटा बुथहरू छ, क ख ग घ, चारवटै मतदान अधिकृतहरू चाहिँ आज हामी एकदमै यो तयारीमा लागेको छौँ र त्यहाँ हामीले महिला पुरुष लेखेको डोरी लगाउने, बाँस टाङ्ने कामहरू गरिसकेका छौँ र समानुपातिक र प्रत्यक्ष निर्वाचनको लागि देख्नुहुन्छ टेबलहरूमा हामीले दुइटै तयारी भइसक्यो र हामीले एकचोटि डेमो पनि गराइसक्यौँ सबै कर्मचारीहरूलाई, यसरी बस्ने, यहाँबाट यो आउने, यहाँ अशक्तहरूलाई यसरी लाने भनेर हामीले तयारी पनि गरिसक्यौँ र एक्जिट र इन्ट्रान्स र एक्जिट अलग अलग गरेर हामीले चाहिँ एकदमै सजिलो गरी मतदान गर्ने प्रक्रिया थालनी गर्ने छौँ भोलिदेखि, भोलि बिहान 7 बजेदेखि। र सबै मतदाताहरूलाई चाहिँ भयरहित भएर एकदम निष्पक्ष निर्वाचनमा भाग लिन र आफ्नो मन परेको उम्मेदवारलाई मतदान गर्न हार्दिक अनुरोध गर्दछु।
नेपालको संविधानले 5-5 वर्षमा आवधिक निर्वाचन हुने व्यवस्था गरेको छ। यसअघि 2079 साल मङ्सिर 4 गते आम निर्वाचन सम्पन्न भएको थियो। 2082 साल भाद्र 23 र 24 गतेको जेनजी विद्रोहपछि बनेको नागरिक समाजको नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भाद्र 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते नयाँ प्रतिनिधि सभाको निर्वाचन हुने गरी संसद विघटन गर्नुभएको थियो। फागुन 21 गते प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना सदस्यका लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुँदैछ।